यो साताको अन्तिममा पश्चिमी वायु पुनः सक्रिय हुने सम्भावना देखिएको छ। त्यसको प्रभावले हावाहुरी मेघगर्जनसहित हल्कादेखि मध्यम खालको वर्षा हुने प्रक्षेपण भएको छ। मौसम पूर्वानुमान महाशाखाका विभिन्न मोडेलहरूले अहिले प्रणालीको प्रभावले पूर्वदेखि पश्चिमसम्मै वर्षा हुने सम्भावना देखाएका छन्। तर पूर्वी नेपालमा बढी र पश्चिम नेपालमा कम प्रभाव पर्ने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूले पनि आगामी शुक्रबार र शनिबार पानी पर्ने प्रक्षेपण गरेका छन्। विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले काठमाडौँ उपत्यकामा शुक्रबार र शनिबार हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको बताए। यसअघि चैत 6 र 7 गते काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा हावाहुरी असिना पानीसहित पानी परेको थियो। हिमाली जिल्लाहरूमा हिमपात भएको थियो। वर्षाले खेतीपातीमा संलग्न किसानहरूका लागि राहत भए पनि असिना र हुरीले भने मर्का पारेको थियो। ताजा उपग्रह तस्बिरमा भारत र आसपासका क्षेत्रहरूमा पानी पर्ने बादलको बाक्लो तह देखिएको छ। त्यसको असर नेपालमा पनि पर्ने सम्भावना छ। उसो त जल तथा मौसम विज्ञान विभागका मौसमविदका अनुसार यस पटक हल्कादेखि मध्यम वर्षासँगै भोलिदेखि देशका विभिन्न ठाउँमा पानी पर्ने बताएको छ। मौसमविद बिनु महर्जन बिहिबारदेखि नै त्यसको असरको संकेत देखिन थाल्ने बताएकी छिन्। शुक्रबार र शनिबार पानी पर्ने सम्भावना छ। त्यसको संकेत बिहिबारदेखि नै देखिन थाल्नेछ। महर्जनले शुक्रबार र शनिबार धेरै ठाउँमा हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको बताएकी छिन्। प्री मनसुनको समय भएकाले यति बेला हावाहुरी चल्ने चट्याङका घटना बढी हुने भएकाले आवश्यक सतर्कता अपनाउन अपील समेत गरेकी छिन्। आगामी दिनमा भित्रिन लागेको नयाँ प्रणालीले हावाहुरी, असिना पानी र हिमपात हुने सम्भावना छ। साथै चिसो पनि महसुस हुनेछ। त्यसको असर काठमाडौँ उपत्यकामा पर्ने सम्भावना छ। मौसमविद डाक्टर विनोद पोखरेलका अनुसार अहिलेको प्रणालीले पश्चिम तराईमा वर्षाको सम्भावना अलि थोरै भए पनि विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भने कायम रहेको छ। जलवायु अध्येता डाक्टर धर्मराज उप्रेतीले वर्षासँगै काठमाडौँ उपत्यकामा समेत साँझतिर हुरी चल्ने सम्भावना रहेको बताएका छन्। तर तराईका जिल्लाको तुलनामा डाँडै डाँडाले घेरिएको काठमाडौँ उपत्यकामा भने ठूलो हुरी बतास चल्ने सम्भावना कम रहेको भनाइरहेको छ। भारतको बिहार र उत्तर प्रदेशतर्फबाट पनि सिस्टम नेपाल प्रवेश गर्ने भएकाले त्यसको प्रभाव लुम्बिनी चितवनसम्म अलि बढी तर काठमाडौँ उपत्यकामा कम पर्न सक्ने आकलन गर्न सकिएको छ। उनको अनुसार उच्च पहाडी र हिमाली भेगमा वर्षा र हिमपातको सम्भावना छ। कति शक्तिशाली छ नयाँ प्रणाली? चैत 6 र 7 गते भन्दा यो प्रणाली कम शक्तिशाली हुने ठानिएको छ। अहिलेसम्मको अवस्था हेर्दा पहिलेको भन्दा कम शक्तिशाली हुन्छ जस्तो देखिन्छ, मौसमविद महर्जनले भनिन्। जलवायु अध्येता डाक्टर धर्मराज उप्रेतीका अनुसार युरोपियन युनियन, जर्मन र भारतका मौसम पूर्वानुमान सम्बन्धी संस्थाहरूको मोडेल अनुसार आगामी शुक्रबार र शनिबार हल्कादेखि मध्यम खालको वर्षा हुने सम्भावना देखाएको छ। वर्षाको प्रभाव पूर्वी नेपालमा बढी र पश्चिम नेपालमा कम हुने भएकाले त्यस क्षेत्रका नागरिकले बढी सतर्कता अपनाउन समेत अपील गरिएको छ। भारतको मौसम विभागका अनुसार यो प्रणालीले भारतका विभिन्न प्रदेशमा बढी प्रभाव पार्ने अनुमान गरिएको छ। त्यसले भारतमा मध्यम जोखिमको अलर्ट समेत जारी गरिएको छ। यसको प्रभावले जम्मू कश्मीर, हिमाचल प्रदेश र उत्तराखण्ड लगायतका देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना बताइएको छ। उसो त आज देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायमै रहेको बताएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिम नेपालसँगै गण्डकी, कोशी प्रदेश लगायतका विभिन्न ठाउँमा आज चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाले निकालेको बुलेटिन अनुसार कोशी, गण्डकी, बागमती प्रदेशका हिमाली क्षेत्रमा चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको बताएको छ। तराई भूभागको मौसम सफा रहनेछ भने गण्डकी र हिमाली जिल्लाका कोशी प्रदेशका हिमाली जिल्लामा सामान्य प्रभाव पर्ने आकलन गरिएको छ।